One should obey the senior भन्छ नि, यहाँ त वान आएको छ भने वानै गर्ने हो, सुडन्ट वान हुन्छ answer. It is raining heavily आयो भने इजन्ट it गरिदिने। आजको क्लासमा बुझाइ गरेका छौँ क्वेसन ट्यागभित्र रहेको रुल्सहरूको बारेमा। Let's start from the rule 1। हेर्नुहोस् त, बेसिक रुल है यो त। When the main subject is noun, pronoun in tag. अब नाउनमा आएको छ भने प्रोनाउनमा हामीले ट्याग गर्छौँ र ट्याग गर्दाखेरि चाहिँ प्रोनाउन सर्ट फर्ममा हुन्छ, यानि कि मतलब स्मल फर्ममा हुन्छ, स्मल लेटरमा हुन्छ। र ट्याग गर्दा जहिले पनि हामीले कन्ट्राक्सनको युज गर्ने गर्दछौँ, यानि कि सर्ट फर्म, जस्तो कि can not हो भने क्यान्ट गर्ने, do नटलाई don't गर्ने भने जस्तै। बुझौँ त, प्रोपर नाउन भनेको जुन नाउनलाई हामीले स्पेसिफिक रूपमा मान्दछौँ, जस्तो फर्स्ट लेटर हुन्छ क्यापिटल। ल हेर्नुहोस् त, राहुल, म्यारी, जोन, सबिना भनेर छ नि, कुनै व्यक्तिको नाम आयो भने मेल हो भने ही हुन्छ, फिमेल हो भने सी हुन्छ। You know very well है त। सिङ्गुलर कमन नाउनमा आउनुहोस् त, the dog a book भनेर यसरी आएको छ भने हामीले के गर्छौँ, सिङ्गुलरमा चाहिँ इट गर्छौँ, किनभने the dog र अ बुक भनेको यो कमन नाउन त हो, तर it is not the human being न, कुनै थिङ हो, अब्जेक्ट हो, बिङ हो। So we can say here it, एउटा मात्र आयो भने त। प्लुरल कमन नाउनमा आउनुहोस् त, the dogs students भनेर आयो भने हामीले दे गर्छौँ सिम्पली होइन। कलेक्टिभ नाउनमा हेर्नुहोस् त, टिम, फ्यामिली, जुरी, कम्युनिटी भनेर छ नि, एउटा युनिट देखायो भने चाहिँ हामीले के गर्छौँ, यो एउटा युनिट देखायो भने इट गर्छौँ। यदि धेरै कुरा धेरै जनाएको छ भने हामीले दे गर्छौँ, depending on the condition with the question है त। इनडेफिनेट प्रोनाउन्समा बुझौँ त, नेगेटिभ they हुन्छ है। यस्तो यसमा चाहिँ हामीले भर्ने हो। जस्तो क्वेसनमा हजुरलाई एभ्रीबडी, समबडी, समवान भनेर आयो भने चाहिँ हामीले नेगेटिभ ट्याग गर्छौँ र यहाँ दे हुन्छ। त्यस्तै नो बडी, नो वान आयो भने हामीले एफर्मेटिभ ट्याग गर्ने, यसमा पनि दे नै हुन्छ है त। यसको बारेमा छुट्टै भिडियो बनाइसकेको छु, हजुर हेर्न सक्नुहुन्छ। दिस र द्याट आयो भने हामीले इट गर्छौँ एन्सरमा, ट्यागमा चाहिँ। दिस र दोज आयो भने हामीले दे गर्छौँ, प्लुरलमा आयो भने दे गर्ने है त। ल हेर्नुहोस् फेरि, देयर आयो भने हामीले देयर नै गर्छौँ ट्यागमा पनि। त्यस्तै हियर आयो भने हामीले हियर नै गर्छौँ, वान आयो भने हामीले वान नै गर्छौँ र इट आयो भने हामीले इट नै गर्छौँ ट्याग क्वेसनमा है त। सो यसरी यो फर्मलाई हजुरले बुझ्नुभयो भने तपाईँलाई ट्याग क्वेसन बुझ्न गाह्रो हुनेवाला छैन कतै पनि। बुझौँ प्र्याक्टिसबाट म हजुरलाई केही कुराहरू गरिदिन्छु र केही म हजुरलाई ओरली भन्छु, त्यो हजुरले त्यहाँ नोट गर्नु होला। र साथमा म यसै भिडियोको डिस्क्रिप्सनमा केही लिङ्कहरू राखिदिनेछु जुन हजुरले प्र्याक्टिस गर्न सक्नुहुनेछ। John is a doctor. अब जोन भनेको त एउटा केटो हो, इज भनेको छ नि त। अब यहाँ सिम्पली के गर्ने, हामीले इजन्ट he गर्छौँ है त, इजन्ट he, किनभने जोन भनेको को हो, डक्टर हो नि। सो हामीले के गर्छौँ, जोन is a doctor भनेकोमा हामीले इजन्ट अनि ही गरिदिन्छौँ आन्सरमा। Mary was absent yesterday, question आएको छ पोजिटिभमा, हामीले के गर्छौँ, आन्सर नेगेटिभमा गर्छौँ है त। जस्तो म्यारीसँग वाज आएको छ, हामीले वाजै गर्छौँ अनि यहाँ वाजन्ट अनि सी गरिदिन्छौँ। म्यारी भनेको त गर्लको नाम हो। A tiger is coming here भनेको छ नि त, अ टाइगर भनेको चाहिँ एउटा भयो, यो एनिमल हो, त्यही भएर हामीले के गर्छौँ, इजन्ट it गरिदिन्छौँ सिङ्गल भएको हुनाले चाहिँ। त्यस्तै हेर्नुहोस् त, the dogs are barking, the dogs are barking भनेको छ नि त, यहाँ धेरै आयो, के गर्ने, हामीले आरन्ट they गरिदिन्छौँ, धेरै आयो भने, जुन म हजुरलाई यहीँ भनिसकेको छु। The jury has been selected, यदि यहाँ द जुरीले कुनै कुरा धेरै देखाएको थियो भने यहाँ ह्याभ हुन्थ्यो, यहाँ सिङ्गल देखाएको हुनाले चाहिँ के भयो, यो ह्याज। त्यसमा the jury has been आएकोले हामीले ह्याजन्ट it गरिदिन्छौँ, किनभने सिङ्गल आएको छ नि, एउटा कमिटी भयो, युनिट भयो, युनिट भएपछि हामीले इट गर्छौँ। यदि धेरैजनाको भए ह्याभ आएको भए ह्याभन्ट ए हुन्थ्यो है एन्सर चाहिँ। सो सम वान कल्स मी भनेर आएको छ नि, यो सम वान नो वान गरेर मैले छुट्टै भिडियो बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। सम वान आएको छ, यो कल्स छ, पोजिटिभमा भएको के गर्छौँ, don't they गरिदिन्छौँ एन्सरमा। No one has invited me आएको छ नि त, सो नो वान भनेको कोही पनि नाइ भनेर अर्थ आउँछ, त्यही भएर हामीले यहाँ ह्याज भब थ्री आएकोले हामीले have they गरिदिन्छौँ एन्सरमा। This is my house आएको छ, so this is my house भनेपछि हेर्नु त के छ अब, this is this that आयो भने इट गर्ने हो। सो हामीले इज आएको छ भबमा, हामीले के गर्छौँ, इजन्ट it गरिदिन्छौँ। That is my office, same case हामीले गर्छौँ, इजन्ट अनि इट गर्छौँ, द्याट र दिस हामीले गर्दैनौँ। These flowers are beautiful भनेर आएको छ, आरन्ट they गरिदिन्छौँ हामीले, किनभने हेर्नुहोस् त कि दिज र दोज आयो भने दे लाग्छ, आरन्ट they हुन्छ। Those children are obedient भनेको छ, के गर्ने हामीले आरन्ट अनि दे गरिदिने। अब म हजुरलाई ओरली भनिदिइरहेको छु, सबै हेर्नु है। There will be consequence हुन्छ एन्सर।